ल अब हामी चाहिँ रेडी भइसकेको। मेरो छोरी त बाई बाई छोरो, ल ल ल। ल हामी चाहिँ अब हिथ्रो एयरपोर्ट आइपुग्न लाग्यौँ, ल्यान्डिङ हुन लाग्यो। हामी चाहिँ आइपुग्यौँ। मेरो चाहिँ ब्याट्री लो भयो, मैले दिदीकोदेखि भिडियो गर्दैछु। छोरो दिदी अनि यता जेठा छोरा। Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मेनु ब्लग्समा स्वागत छ। अनि हजुरहरूले फेरि थम्बनेलबाट बुझिसक्नु भएको छ, हामी चाहिँ अब युके उडिँदैछ। अनि सो भोलि उडिँदैछ होइन, 11:45को फ्लाइट छ। अनि आज चाहिँ हामी युकेमा के के लाँदैछौँ त होइन, अस्तिको ब्लगमा भाउजू भाँडाकुँडा धुनुहुँदै हाँस्नु हुँदैछ है। अस्तिको ब्लगमा चाहिँ राणाको सुकुटीहरू होइन देख्नुभयो होला है बनाएकोहरू। अनि कन्टिन्यू मेरो ब्लग हेर्नु होला, हजुरले थाहा पाउनुहुन्छ भन्नुभएको थियो। हजुर युके लानुकै लागि हो। ल अनि त्यही हो साथीहरू, अनि त्यही प्याकिङहरू हुन्छ आजको ब्लगमा। अनि के के लान्छौँ त, बङ्गुरको मासु पनि रेडी हुँदैछ अलिअलि, म चाहिँ फ्राई गर्दैछु है। ल म देखाउँछु, किप वाचिङ। अनि युके गइन्जेलसम्म मेरो ब्लग हुनेछ, ल्यान्डिङ भएसम्म ब्लग हुनेछ है त। किप वाचिङ है। च्वाचेको मासु अब यो चाहिँ युके जाँदैछ। अनि यहाँ देखाउनु त यति भइसक्यो है, यो सबै खराएको यो चाहिँ युकेमा भन्नु त भाउजू को कोले खाने हो, यो हामी हो। तर स्पेसल भनेको चाहिँ बाबाहरू दिदीहरूले र्याल काट्दै बसिराख्नु भएको छ। यो अब भरेसम्म पुग्छ। ए मेरो साथीले सञ्जीव र नानुले दिएको गिफ्ट, त्यतिखेर भिडियो त खिचिनँ रहेछु, फोटो मात्रै खिचेछु। Thank you, thank you, thank you Nanu, Sanjeev, thank you so much.
के हो त्यो?
ठ्याक्क मैले ब्ल्याक यो ब्लाउज गरेको थिएँ, ठ्याक्कै म्याचिङ गरिदिएँ क्या।
साडी?
जस मलाई साथीले सरप्राइज गिफ्ट दियो, thank you so much है। लु हाम्रो त अब यस्तो छ प्याकिङ है, यहाँनिर यस्तो छ है, यहाँनिर रथालिङ्गे छ।
गिफ्ट पर्छ अरे अस्ति रत्न दिदीले भन्नुभयो।
अब यसलाई फेरि हामी जोख्छौँ अनि फेरि यहाँनिर लगाउँछौँ।
भाउजू पनि हेराइदिँदैन त फेरि।
यस्तो छ है रथालिङ्गे यहाँको अवस्था। प्याकिङ भएर अब आज होइन भाउजू, युके पुगिन्छ है। अहिले कति बजे? 5 बजे है। यहाँदेखि 7 बजे हिँड्नुपर्छ। प्याकिङ गरिसकेर राति साँझ खाने ड्युटी हुनुपर्छ। हामी चाहिँ रेडी भइसकेको है, अनि सामान सबै प्याकिङ भइसकेको छ। अनि कस्तो स्याड क्या, मेरो कोट मैले उता जाँदा लाउनु पऱ्यो भनेर किनेको कोट त कहाँ पर पर मिसिङ भयो, हरायो, कोट लाउन पाएन साथीहरू मैले त। ल त्यही हो, अब यहाँ दहीहरू बुढा बहिनीहरूले खुवाउँछ, त्यही हो। अब म उताकै एयरपोर्टको देखाउँछु एकैचोटि है त, दही खाएको अनि एयरपोर्टको।
अहिले भाउजू शुभ यात्रा।
र अब घर यस्तो लथालिङ्गै भएको छ है।
ल यो भाउजूलाई खोइ सचिन भाइ, ल बुढी खाऊ, राम्रोसँग जाऊ, ज्यान बन्नु।
Thank you. हस्।
बुढा र छोरीलाई चाहिँ फोन गरिराख।
अलिक अगाडि आउनुहोस् न ल।
त्यो सिजी बनाएको त्यो मन्दिर भन न।
हजुर, यो सिटी हाउस मन्दिर बन्दैछ नि।
एउटै हुन्छ कि
अङ्कल, त्यो के भन्छ, फुटसलको अलिक अगाडि नै आउनु न, त्यो मन्दिर बनाएको ठाउँमा।
भाउजू रेणुकाले ए
नछिर्नु, सिधै आउनु न, पर डाँडामा आइपुग्नु।
दही मिठो छ झन्, मिठो छ।
हजुर।
लु खा, यो दिदीको पनि खाइदियो। ल
बाबाले भनेको मान्नु है, ज्ञानी हुनु बस्नु, पापासँग नलाग्नु, म जस्तै
है, राम्रो हेल्थको केयर गर्नु ल, टेक केयर गर्नु ल। र बेसी फेरि मिठो मिठो खाने
देमासँग जे लाए यसो नगर्नु,
आऊ छोरो,
सायद पनि राम्रो पढ्नु ल।
आऊ
सायद ज्ञानी हुनु, राम्रो पढ्नु
ल, आइज आइज छोरा, ल म अन्त राम्रो पढेँ ल।
ल है त।
अब काकीले पैसा कमाएछ भने त्यहाँदेखि म ल्याइदिन्छु, पठाइदिन्छु है। ल भाइ, अब हामी हिँडेको,
तपाईँको अलिकति अगाडि सार्नु, उहाँको अलिकति पछाडि गर्नु।
ट्याक्सी आइसकेको छ है। कि जाँदैछु, स्याड नहो ल, ल नरु है। मम्मी त हाँसी हाँसी गइरहेको छ। ओके मेरो छोरी त लिएर न गाजर लटपटी चाहिँ नलु नरु है, फेरि हेर्न नरु न मेरो छोरी क्या। म तिमीहरूलाई अब न मजा लाग्छ नि। ल अब हामी चाहिँ यहाँनिर एयरपोर्ट पनि आइसकेको छौँ है। अनि आमालाई छोड्न आमा पनि आउनुभएको छ। ल है आमा, अब जाँदैछौँ।
बुहारी, कान्छी बुहारी। ल अनि भान्जा बाबु आएको छ। अनि आज साथीहरू पनि आउने भनेको थियो, बिचरा उसको ससुराहरू आउने भएछ हो, बिरुवातिर आउँदैछ होला, आउँदैछ। अनि अब आमाहरूले खदा लगाइदिनुहुन्छ।
आमाले लगाइदिनु हुँदैछ खदा, दिदीको सासु आमा हो।
आमैको अब आशीर्वाद।
कमाउनु जाने कोही आँसु नपाउनु।
अँ म त चस्मा लाग्छु, म त रुँदिनँ। लेखी ट्याक्सी भरि रोएका मलाई
किन रोएको हामी
गाँठो नबनाउनु आमा।
हुन्छ त मेरो दिदी, केही पनि हुन्छ।
ल आमा, आमैलाई ल है अब
लु अब भाउजूको पालो।
ए ल हँसी खुसी गरेर जानुपर्छ बाबै, कमाउनु गएको दुःख गर्नु हुँदैन होइन।
लु
लु धन्यवाद, राम्रो।
यतै खोइ यो हाम्रो भाइ खोइ
लु सधैँ राम्रो गरी
हजुर
त्यो मान्छेले
हुन्छ आमा, हुन्छ आमा, हुन्छ आमा, भइहाल्छ
कमाउनु, हामीलाई पनि पैसा गेलो सम्झिनु है।
भान्जा बाबुले पनि
नि।
ल
ल
लु लु
अलिक परबाट बनाऊ रेणु फुल आउने गरेर
हजुर
यो माथि मुनि बाँधेर लानु नफ्याँक्ने के।
बुढानी यता आऊ न।
लु भेला आउनुहोस् लु सबैजना।
छोरी आउनु न। मेरो छोरीले लेटर लेखेर
मामा कहाँ रुनु
मम्मीको पनि आँखाबाट त निस्क्यो होला नि।
भान्जा तिम्रो एउटा फोटो खिच त हाम्रो। फोटो खिच,
अहिले नपढ्नु अरे युकेमा।
फोटो खिच बुढा, फोटो खिच न
राम्ररी बस्ने एकछिन, राम्ररी बस्ने त्यहाँ आमा।
भान्जा तिम्रो। यहाँ हाम्रो चाहिँ सामान 5 केजी बेसी भएर निकाल्दैछौँ
हेरेर यो देखेर निकालेको हो।
होइन।
कान्छी दिदी, हाम्रो सामान चाहिँ वेट एकदम बढी भयो क्या, फेरि भित्र पैसा तिर्नुपर्छ, त्यही भएर हामी निकाल्दैछौँ।
लैजाऊ क्या,
किन लागीयो?
दिदीहरूले भनेको थियो अनि लाने नभए ए उहाँ सरको झोलामा हाल्नु न त्यो।
यो
यो उता हो,
धेर भयो ए बेलुका ए ल
एउटा ल्याउन हामी लैजाउँ। ए यो बिमलाको हो नि त।
उता मामालाई दिन्न।
भाइ भाइ छोरो मुवा मुवा मुवा। ल लु सचिनलाई यो बोक त बाबु। ल है लु गयौँ ल। भान्जा भान्जालाई पनि ल ल अँ भान्जालाई।
मित्रता।
ल हामी चाहिँ भित्र पसिसकेको छौँ बाई the way है। अनि साँच्ची के अरे के भन्नु अरे, के भन्नु अरे, के सचिनलाई मगर हो भनेर सोध्यो अरे। अनि अब हामी चाहिँ यहाँनिर वेटिङमा छौँ, लाइनमा छ है। हामी चाहिँ सबै बोर्डिङ पासहरू लिएर चाहिँ आइसकेको छौँ है।
भाइ
आमामामा त्यसको भए है जुत्ता खोल्नु लाएर मैले त होइन सुन्नु न, दिदी बाबाहरूले होइन अनि दाईहरूले भने सुनेको थिइनँ जुत्ताहरू फुकाल्नु लाउँछ भनेर, सबै फुकाल्नु लाउँदो रहेछ है।
यही फुटाएको रहेछ किसान दाइले होइन मोबाइल
अनि फुकालेर अनि बल्ल बल्ल अब चाहिँ के भन्नु, नेपालको एयरपोर्ट चाहिँ अब पास पास गरियो भन्दा हुन्छ। अब हामी वेटिङ रुममा छौँ। भाइ केही छ भन्नुपर्ने?
छैन, अब उतै पुगेर भन्नु ल।
भाउजू हेलो, केही छ भन्नुपर्ने? हाई अरे भाउजूले हाई अरे। अनि हामी चाहिँ खासरीमा क्या हाम्रो चाहिँ दोहामा चाहिँ 1 घन्टा मात्रै ट्रान्जिट छ होइन। अनि एकदम छिटो गर्नु भन्नुभएको थियो क्या, अनि डर लागिरहेको थियो।
त्यो लाउरे भाइहरू चाहिँ खोइ त अनि लाउरे भाइहरू खोइ
तर ठ्याक्कै हामी लाउरे भाइलाई भेटायौँ है, भाइ र बहिनीलाई भेटायौँ। अनि उहाँहरूलाई नै पछ्याउँदै जाने हो हामी। फर्स्ट टाइम एकदम कन्फ्युज हुन्छ नि त, त्यो ट्रान्जिट पनि 1 घन्टाको मात्रै हो, त्यो भएर। अनि अर्को लाइनमा बस्नुभएको थियो, अलिक ढिलो भएको छ। अहिले म उहाँहरूलाई पनि देखाउँछु है त। ल हामी चाहिँ अब यहाँनिर वेटिङ गर्दा गर्दा अब प्लेनमा चढ्न लागेको गाडीमा हामी चाहिँ बसिसकेको छौँ।
त्यो भाइहरू पनि, त्यो भाइहरू पनि हाम्रै प्लेनको नि होइन।
अँ एउटै हो, एउटै हो। अनि लाउरे भाइहरू चाहिँ पछाडि जोन 2 हो, हामी जोन 1 हो छौँ। हामी चाहिँ फर्स्टचोटि नै प्लेनमा चढ्न लागेको छौँ। म उतै देखाउँछु एकैचोटि बसमा।
ल।
सुन्छ सुन्दैन।
ल यसपछिको भिडियो चाहिँ म भिडियो रेकर्ड गर्दैछु है, रेकर्ड गर्दैछु, साउन्ड रेकर्ड गर्दैछु, भिडियोभन्दा साउन्ड रेकर्ड गर्दैछु है। अनि किनकि एकदमै त्यो प्लेनको चाहिँ आवाज धेरै आउँदो रहेछ, ठुलो आउँदो रहेछ र भिडियोलाई चाहिँ डिस्टर्ब हुँदो रहेछ, त्यही भएर। अनि त्यही हो साथीहरू, त्यही कुराहरू सेयर गर्दैछु म चाहिँ होइन। अब यो मेरो पहिलो अनुभवै भन्दा हुन्छ। सानोमा त म चढेको हो होइन, ब्रुनाई बाबाहरूले फ्यामिली लाँदाखेरि सानै थिएँ त्यतिखेर चढेको हो, तर पनि त्यति खासै थाहा छैन, त्यही भएर यो मेरो पहिलो अनुभव भन्दा हुन्छ। अब परिवारलाई छोडेर जानुपर्दा, छोरीलाई छोडेर जानुपर्दा होइन एकदमै दुःख लाग्छ, रुनु मन लाग्छ, के गर्नु, तर अब बाध्यता भन्दा हुन्छ। अब दुःखपछिको सुख आउँछ, त्यही होपले म जाँदैछु। ल अब हामी टेकअफ पनि हुन आँटिसकेका छौँ है, अब टेकअफ हुँदैछौँ भन्दा पनि हुन्छ, त्यो कुराहरू म भन्दैछु यहाँनिर अहिले। त्यही हो साथीहरू, ल हजुरहरूले यो भिडियो हेरेर इन्जोय गर्नुहोला।
अब चाहिँ म स्विच अफ गर्छु, स्विच अफ गर्नुपर्छ सबैजनाले उड्ने बेलामा के गर्नु बेलामा है।
अनि हामी उडिसकेको केही समय पश्चात चाहिँ होइन, पछि चाहिँ अनि हामीलाई स्न्याक्सहरू दिनुभयो। अनि हामी चाहिँ खाँदैछौँ यतिखेर। अनि अब पहिलो अनुभव, पहिलो स्वाद पनि लिँदैछु, यो नखाएको चिजहरू खाँदैछु मै त साथीहरू हो। अनि भाइलाई चाहिँ एकदम भोक लागिसकेको थियो भनेर भन्दै थियो, किनकि हाम्रो चाहिँ डिले भयो नि त, तपाईँलाई 25 मिनट झन्डै 30 मिनट जति डिले भइदियो। अनि भोक अति लागेको थियो, बिहान हल्का खाजा मात्रै खाएको। अनि भाइले भन्दैछ एकदम डिलिसियस छ भनेर। अनि म पनि ल कस्तो चाहिँ हुन्छ भनेर चाहिँ खानु पऱ्यो भनेर चाहिँ खाँदैछु है। ल दामी थियो, चिकन र पुलाउ र अनि तरकारी भनौँ न, एकदमै मिठो थियो है। कतार एयरलाइन्सको खानाहरू चाहिँ तातो न तातो, एकदमै हट मिठो है, मलाई चाहिँ मिठो लाग्यो है साथीहरू। अनि हामी चाहिँ स्वाद लिली, भाइ म भाउजू चाहिँ अलिक परतिर अर्को बिचको साइडमा चाहिँ छेउमा हुनुहुन्छ। अनि हामी चाहिँ स्वाद लिली खाँदैछौँ। अनि यो चाहिँ के रहेछ भनेर हेरेको है, पहिलोचोटि त खाएको। मुङको दालमा चाहिँ सलाद जस्तो मिसाएको रहेछ है, टमाटरहरू भयो होइन, गाजरहरू त्यस्तोहरू मिसाएको रहेछ। एक प्रकारको मिठै थियो भनौँ न, मिठै थियो। अनि मजाले खाएँ, भोक पनि लागिरहेको थियो। अनि सबै कुरा तातो फ्रेस थियो, खाँदै पनि छु है मजाले। अनि ल पुलाउसँग नि मजाले खाँदैछु है, दामी लाग्यो भिडियो पनि दामी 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 है। अनि यो चाहिँ एउटा यो डिजर्टमा रहेछ, त्यसलाई मिठो लाग्यो भन्दैछ भाइले। यो के रहेछ भनेर मैले स्वाद लिएँ, चाखेँ, हेर्नुहोला है। दही जस्तो लाग्यो है, त डिजर्ट हो यो। अनि खाएँ, गुलियो मिठो, वाउ, नुहाउने जस्तो थियो क्या, अनि दामी लाग्यो। तर यो सबै खाएर लास्टमा खाँदा चाहिँ एकदमै डाइजेस्ट चाहिँ हुँदो रहेछ है। अनि भाउजू पनि मजाले हाँस्नु हुँदैछ, सबै खाइदिएँ म त। एउटा सानो तातो ब्रेड दिएको थियो, त्यो पनि त्योसँग म त्यो डिजर्ट चाहिँ होइन मजाले खाएँ, मिठो थियो नि त। अनि लास्टमा चाहिँ मैले सब सकेर कफी तातो मागेँ। ओ my God, भाइले र मैले खायौँ। अनि पेट यस्तो ठुलो भएको थियो, डाइजेस्ट हुँदै गयो बिस्तारै कफी खाइसकेपछि। अनि हामी मुभी हेर्दै इन्जोय गर्दै हामी चाहिँ होइन अब कतारको दोहामा आइपुग्न लाग्यौँ। त्यो चाहिँ यो सिन हो भनौँ न, समुद्र देखिरहेको छ।
ल फाइनली अब हामी कतारको एयरपोर्टमा आएर अब युके हिथ्रो प्लेनमा चाहिँ चढ्न गइरहेका छौँ। ल हामी चाहिँ अब हिथ्रो एयरपोर्ट आइपुग्न लाग्यौँ, ल्यान्डिङ हुन लाग्यो। हाम्रो अवस्था यस्तो छ, भाउजूको, सजनको, निन्दाले झोर छ। अब म एकचोटि दिदीहरूसँग भेट गर्दै आउँछु, मेरो ब्याट्री लो भइसकेको छ।
आऊ आऊ नानी हो, लाउँदैन। ल आयो है नेपालको टुर।
ल लाउरे आयो।
ल हामी चाहिँ आइपुग्यौँ। मेरो चाहिँ ब्याट्री लो भयो, मैले दिदीकोदेखि भिडियो गर्दैछु। छोरो, दिदी अनि यता जेठा छोरा अनि दाजु है। ल अघि नै हग गरिसकिसक्यौँ, अब त्यो सर्टकट मैले भिडियो गर्दैछु होइन। अनि मेरो चाहिँ मैले गरिसकिसकेको वासरुम हामी उतै नै गरिसकेको। अनि अब मेरो भिडियो यहीँसम्म एन्डिङ हुन्छ है त। अनि त्यसपछि फर्दर मेरो के के भिडियोहरू आउँछ पछि हेर्दै गर्नु होला। Keep watching है त। कस्तो लागिरहेछ भाउजू?
राम्रो, एकदम।
सचिन कस्तो लागिरहेछ?
राम्रो, एकदम दामी, राम्रो।
अनि म पनि फुल। अनि हाम्रो सौगात छोरो, अनि हामी आएकोमा कस्तो लागिरहेछ हजुरलाई?
हजुर, रमाइलो भयो, खुसी भयो।
हो, खुसी लागेछ?
हजुर, सबैलाई अब
हाम्रो कान्छा छोरा है, दिदी जति दिदीको कान्छा छोरा।
हजुर, अब धेरै भएको नि, लामो भएको छ यो गर्नु खोजेको। अब हेर्नुहोस् न, मेरो बच्चा पनि आउनुभयो।
यो गर्नु।
होइन, मामा आउनुभएको।
बच्चा, यस, बच्चा, बच्चा। Where is Rajat?
honestly राम्रो छ, खुसी छ।
Where is Rajat? Rajat, where?
थोरै ओ किन्नु जानु भएको छ।
A A A okay.